अहिले नचाहिँदो नचाहिँदो बोल्दै नबस है, यहाँ तोरी उठाउ भनेको।
औ ठेङमारे दाजु, यो तपाईँ यस्तै डुङडुङ्गी गनाउने बोका चाहिँ के गर्नु पालेको हौ?
हौ केटा, दुबईको लागि भिसा पेसेको यार, एक वर्ष पुग्नु आँट्यो, भिसै आउँदैन हौ।
होइन हौ दाजु, तपाईँ त 12 पढेको भनेको होइन र? के को जान्छ हौ विदेश? यहाँ गाउँमै केही गर्नुपर्छ नि हौ।
गाउँमा के गर्नु हौ, गर्ने ठाउँै छैन। सबै केटाहरू जाने भनेको विदेशै हो।
हैट दाजु, विदेश जाने कुरा गर्नु हुँदैन हौ।
यो गाउँको एक दुईजना केटाहरूको छाला नतासी भएको छैन हौ।
के रे जाँठा, कोइला भन्दा कालो, डबल हप्सीको सालो गनाउने गरी के बोलिस् रे?
त्यही त झ्याक्ने, तँ मुलङले चाहिँ कसको छाला तास्ने हौ? अस्ति नै पनि पुरा हान्ने गोरु जस्तो गरेर आइरहेको थिइस् उत्तिसे दाजुको घरमा।
त्यो दिन हान्ने गोरु भएर आएको होइन, बम भएर आएको थिएँ। पड्केको भए तिमीहरूको आन्द्राको लिली निस्किन्थ्यो। कुरा गर्छ झ्याक्ने।
चाहिँ तँ मुलङ चाहिँ फोकटको कुरामा किन रिसाएको त्यो दिन चाहिँ? लु भन त जाँठा।
तँ जाँठा छिपी मरेको भएर पनि सिगान तरर चुहाउँदै हिँड्ने सिगानीलाई के थाहा भाउजूप्रतिको माया।
होइन जाँठा, के को माया के को भाउजू हो?
तँ धेरै नजान्ने हौ है थ्याङमारे। लु भन त, त्यो दिन तैँले भाउजू हेरेर कसरी मुख मिटाउँदै थिइस्? कुरा गर्छ झ्याक्ने।
होइन हौ जाँठा, हेरे त दाइले हेऱ्यो नि हौ, तँलाई चाहिँ घन्टाको फरक।
तँ बच्चा, धेरै नबोल। म रिसाउनुको डबल कारण छ, किनकि त्यो भाउजू मेरो हो। ए दाजुको। जाँठाहरू त्यसरी आँखा लाउनु पाइन्छ? म भए त के के लगाइदिन्थेँ। ए, लु, म गएँ ल, लागेँ ल।
होइन हौ, यो के पो गर्छ हौ? दाजुले आँखा लाउँदा चाहिँ यो किन रिसाउनु होला?
त्यही त हौ जाँठो, बिहान बिहानै आएर निहुँ खोजिराखेर गयो त हौ।
हौ, अब उमौली लागेछ है, गर्मी पनि थाल्यो है, काम गरी खानु गाह्रो हुने भयो अब। होइन, आज यो केटी कहाँ गयो? घरमा छैन क्या? घर त सुनसान छ त। हौ, सुली लागिसकेको छ त। अरे, होइन, आज यो केटी कहाँ गयो? ओइ, बामन लिएर आज त। आज मलाई छैन हौ। परिवार त बित्थै गएछ नि हौ। एक, दुई, तिन।
लु।
ए। ल, ठिक छ। होइन, के टल्ल परेर हेर्छौ? जा, जा, तेरो त्यो माक मुलुक पारेर चाहिँ लिएर आइहाल त। साह्रै गल्ली हो आज त।
होइन, के चाहिँ मडाक मुडुक पारेर भन्छौ फेरि?
जाँड भनेको के लाठी, त्यो माडक मुडुक पारेर लिएर आइज भनेको। अनेक सोची नराख त,
ए
छिटो गर।
अनि त्यो माथि जोतिसक्यौ?
जति सके।
को नि है, जोतिसक्यौ कि हौ?
होइन, यो केटी कति धेरै गनगन गर्नु सकेको। लु मैले जोतेकै छुइनँ, कति चाहिँ जोत्नु हो? घरमा पनि जोतेकै छ, बारी पनि जोतेकै छ। होइन, मलाई चाहिँ के सम्झेछस्, म मिसिन हो, गल्दिनँ?
होइन, घर आएर चाहिँ के चाहिँ जोत्छौ हो? नभएको नभएको कुरा चाहिँ नगर है, अचम्म छ। होइन, त्यो साँच्ची ठेङबारे देवर बाबुको पैसा चाहिँ किन चलाएको?
होइन, यो केटी के साह्रो त बाठो हुनु परेको? तँलाई सबै कुरा भन्नुपर्ने? आफ्नो आफ्नो व्यवहार हुन्छ नि, काम हुन्छ नि। गफ्थ्यो नि, धेरै बाठो नहो है। तपाईँको जाँड चाहिँ छिटो लिएर आइज, यहाँ मान्छे गलेर कस्तो भइरहेछ, कति कराउनु परेको।
के को गले गले हौ? गलेको छु पनि भन्छ, के र के पनि खेलाइबस्छ।
अब खेलाउनुमै मजा छ। होइन, आज यो केटी किन हेरेको हेरेकै गर्छ? लु आइज, दुईजना भएर खेलाइ खेलाइ गरौँ, मजा आउँछ।
अँ, नाटक गर्छ। त्यो ठ्याङबारीको 20,000 पैसा चाहिँ कहाँबाट ल्याएर तिर्छौ नि? त मेरो माइतीले दिएको गहनामा चाहिँ आँखा लाउने होइन नि।
हेर हेर यो केटी इत्रेको। होइन, जहाँबाट लिएर भए पनि तिर्यो भने भएन?
ल्याइस जहाँबाट।
थुक्क नाति एक बोटोको जाँड खुवा भनेको, यसले त मेरो दिमाग पो खायो त हौ। होइन, यसले त मलाई काम गरी खानु नदिने रहेछ। धेरै पर्दा नहो है केटी, म तँलाई विचार गर्दैछु नि। कुन दिन म तँलाई यसले नै लम्मै पारिदिन्छु नि, विचार मात्रै गर्दैछु। आइमाईलाई धेरै सुख दियो भने पनि मातिन्छ भन्थ्यो, हो रहेछ। यो केटीले घरमा काम गरी खानु दिएन, बरु यो ढोल पो बनाउनु जान्छु। ठिक छ नि, होइन? हो, गाउँघर पनि कहिलेकाहीँ त साह्रै विरक्त लाग्छ हौ। भाइभरको सबै युवाहरू विदेश गइहाले। पहिले त कति रमाइलो हुन्थ्यो यही ठाउँमा। जसको काम गर्नु मेला गर्नु पनि ल है मेरो फल्ना दिन भन्दाखेरि खेतला खोज्नै नपर्ने। अहिले काम गर्ने मान्छे पाउँदैन। हुन पनि के चाहिँ छ र यो ठाउँमा? खेतीपाती भनौँ भने जस्तो त हुँदैन। हौ, गाउँमा बसेको दुई चारजना केटाहरू पनि सबै भिसा पर्खेर बसेको छु भन्छ है। तिनीहरू पनि गयो भने त म त एक्लै हुन्छु होला। हौ, यो त पक्कै पनि ठ्याङबारेकै काम हुनुपर्छ हौ। यो त दुरुस्तैलो ठ्याङबारे नै छ हो, यो केटोकै काम हो।
ल दाजु, मलाई नि अलिक हतार छ, म लागेँ। अरे दाजु, यो तपाईँभन्दा बुढो, खुइली मरेको, अनि तपाईँको अवस्थाभन्दा नि बिग्री मरेको च्याब्रुङ बोकेर कहाँ हिँड्नु भएको हौ?
झाँटा सिँगाने, के भनिस् अरे? पुरानो भनेर हेला गर्छेस्? तँलाई थाहा छ यो ढोलले कति सयजनाको बिहे उतारिसकेछ? झ्याक्ने कुरा गर्छ। अनि सुन, यो ढोलले तेरो बाउको पनि बिहे उतारेको छ। कुरा गर्छ। हुनु त तँ जस्तो अहिलेको जमानामा हुर्केको दुधे बालकलाई के थाहा हो आफ्नो संस्कार र संस्कृतिको बारेमा? जा जाठा, पहिले आफ्नो इतिहास पढेर आइज, बुझेर आइज, अनि थाहा हुन्छ तँलाई यसको महत्त्व।
त्यति नै महत्त्व छ भने मलाई बेच्नु न त, आखिरी मेरो ऋण पनि चलाउनु भएको छ।
औ कसो पऱ्यो ठेङमारे, तँलाई थाहा छ यो च्याब्रुङ र मेरो सम्बन्धको बारेमा? मेरो बाजेले गर्दै यो च्याब्रुङ बजाउनु भएको मैले देखेको। मेरो बाउले पनि आफ्नो उमेरभरि आफ्नो वयसमा यही च्याब्रुङ बजाउँदै रमाउनुहुन्थ्यो, आफ्नो धर्म संस्कारहरू मनाउनुहुन्थ्यो। र अहिले मेरो पालो आएको छ र म पनि यही च्याब्रुङ बजाएर मेरो जिन्दगी बिताउन चाहन्छु र मेरो आउने पिँढीले पनि यही च्याब्रुङ बजाउँछ हौ। जाबोतेर त्यति पैसाको लागि यो च्याब्रुङ बेचेर यसको अपमान गरौँ म? त्यस्तो कहिले हुँदैन। र यो च्याब्रुङ त मेरो पुर्खाको नासो हो, म यसलाई कहिले पनि बेच्दिनँ, बुझ्यौ?
होट दाजु, अपमानको कुरा नगर्नु न हौ। म पनि लङ्वा लिम्बू पो त, मलाई पनि आउँछ च्याब्रुङ बजाउनु त।
ज्याठा, बजाउनु आएर मात्रै हुन्छ? हरेक कुराको एउटा अस्तित्व हुन्छ, यो कुरा त बुझ्दैनस् केटा। ए सिँगाने, हिँड, बाटो मिल्छ। मास्टर साहब
म गएँ ल दाजु।